नमस्कार and a very good morning श्रोता, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको कार्यक्रमको नाम हो साइबर टाइम। प्रस्तोता हुँ म आशिष र सूचना प्रविधिसँग सम्बन्धित रेडियो कान्तिपुरको प्रस्तुति साइबर टाइम आउने गर्छ हरेक हप्ताको बिहिबार ठिक यही समयमा, जहाँ हामी कुराकानी गर्छौँ सूचना प्रविधिका बारेमा, जहाँ म तपाईँहरूलाई बताउँछु सूचना प्रविधि सम्बन्धी पछिल्ला जानकारीहरू। अमेरिकाको लस भेगसमा हरेक अङ्ग्रेजी वर्षको पहिलो महिना अर्थात् जनवरीमा प्रविधि प्रदर्शन हुने गर्छ, जहाँ ठुलादेखि साना कम्पनी र व्यक्तिका लागि आफ्नो प्रडक्ट सार्वजनिक गर्ने महत्त्वपूर्ण थलो हुने गर्छ। मेलाले वर्षभरि सार्वजनिक हुन सक्ने महत्त्वपूर्ण टेक प्रडक्टको अनुमान पनि दिन्छ। यस्ता मेलामा प्रायः ठुला कम्पनीकै वर्चस्व हुने भए पनि हरेक वर्ष केही साना कम्पनीका साना प्रडक्ट पनि महत्त्वपूर्ण हुने गर्छन्। प्रविधि क्षेत्रमा चासो राख्नेका लागि हरेक नयाँ वर्षको पहिलो साता विशेष हुने गर्छ। अङ्ग्रेजी नयाँ वर्षको पहिलो साता अमेरिकाको लस भेगसमा हुने कन्ज्युमर इलेक्ट्रोनिक्स सो यस्तो मेला हो जसले प्रविधिमा रुचि देखाउनेका लागि ध्यान तान्ने गर्छ। यो वर्ष जनवरी 5 देखि 8 सम्म 3 दिन यो मेलाले ध्यान खिच्यो। ठूला कम्पनीले आफ्नो आगामी प्रविधिका बारेमा जानकारी दिने, सार्वजनिक गर्ने र साना कम्पनीहरूले पनि आफूले गरेको उपलब्धि सार्वजनिक गर्ने थलोका रूपमा यो मेलालाई हेर्ने गरिन्छ। अघिल्लो वर्ष यो मेलामा सबैभन्दा बढी चर्चा गरिएको भर्चुअल रियालिटी वर्षभरि समाचारको हेडलाइन बनिरह्यो। यो वर्ष भने मेलामा आर्टिफिसियल इन्टेलिजेन्सको चर्चा धेरै भयो। एमाजोनको एलेक्सा, माइक्रोसफ्टको कोर्टाना, गुगल असिस्टेन्ट्स जस्ता आर्टिफिसियल इन्टेलिजेन्ट सपोर्ट विभिन्न डिभाइसहरू मेलामा सार्वजनिक भए। त्यो बाहेक यो मेला रोबोटका कारण पनि चर्चित बन्यो। लुगा पट्याउन सक्ने रोबोट होस् वा परिवारका सदस्यको आनी बानी बुझी सोही अनुसारको क्रियाकलाप गर्न सक्ने रोबोटहरू आगन्तुकका लागि आकर्षणका विषय बने। यो वर्ष पनि मेलामा केही यस्ता साना इनोभेसन्सहरू थिए जसले प्रविधि र दैनिक जीवनीलाई जोड्न सघाउँछ। फ्रान्सेली कम्पनीले बनाएको स्मार्ट स्कार्फ यस्तै एउटा उदाहरण हो। स्कार्फमा राखिएको मास्कलाई प्रयोगकर्ताले प्रदूषण बढी भएका बेला प्रयोग गर्न सक्छन्। साथै स्कार्फसँग कनेक्ट गर्न सकिने एपले प्रयोगकर्तालाई तत्काल प्रदूषणको मात्राबारे आफ्नो स्मार्टफोनमा जानकारी पनि दिन्छ। स्मार्टफोनले तापक्रम नियन्त्रण गर्न सकिने जुत्ता पनि यो वर्ष मेलाको आकर्षण बनेको थियो। डिजिसोलले बनाएको यो जुत्तामा प्रयोगकर्ताले स्मार्टफोनको सहायतामा तापक्रम नियन्त्रण गर्न सक्छन्। ट्राभल एक्सेसरी बिक्री गर्ने अमेरिकी कम्पनी बेबलिबले बनाएको लगेज कभर पनि मेलाको आकर्षण बनेको थियो, जसलाई प्रयोगकर्ताले स्मार्टफोन एपको सहायतामा ट्र्याक गर्न सक्छन् र एयरपोर्ट सहित अन्य स्थानबाट आफ्नो लगेज हराए थाहा पनि पाउन सक्छन्। बरोबर यात्रा गर्नेहरूका लागि यस्तो कभर प्रभावकारी हुन सक्छ। मेलामा रोयल मुनले सार्वजनिक गरेको पोर्टेबल बिग स्क्रिन पनि प्रयोगकर्ताको आकर्षणको केन्द्र बन्यो। भर्चुअल रियालिटी डिभाइस जस्तो देखिने यो डिभाइस प्रयोगकर्ताले स्मार्टफोनबाट गेम खेल्न र भिडियो हेर्नका लागि प्रयोग गर्न सक्छन्, त्यो पनि आइम्याक्समा बसेको अनुभव गर्ने गरी। यसले टिभी, फोन र ल्यापटपबाट पनि 2D र 3D content play र सपोर्ट गर्न सक्छ। ओरो साउन्डले मेलामा सार्वजनिक गरेको सेलेक्टिभ हियरिङ पनि मेलामा उपलब्ध नयाँ डिभाइस थियो, जसले प्रयोगकर्तालाई अनावश्यक हल्ला नियन्त्रण गरी सुन्न चाहेको आवाज मात्रै सुन्न सहयोग गर्न सक्छ। यो सानो डिभाइसमा 8वटा माइक्रोफोन र थुप्रै स्पिकर जडान गरिएको कम्पनीको दावी छ, जसले प्रयोगकर्तालाई चाहेको आवाज मात्रै सुन्न सघाउँछ। अघिल्लो वर्षभरि माइक्रोसफ्टको Cortana, Amazon Alexa, Google Assistant र एप्पलको सिरीको चर्चा भए। यी भर्चुअल असिस्टेन्टहरू प्रयोगकर्ताले आवाजले दिएको निर्देशन पालना गर्नका लागि लोकप्रिय भएका थिए। यो वर्षको मेलामा पनि यी कुराहरू प्राथमिकतामा थिए। प्रयोगकर्ताले आवाज मार्फत दिएको निर्देशन अनुसार काम गर्न सक्ने थुप्रै स्पिकर र डिभाइसहरू यो वर्षको प्रदर्शनीमा राखिएका थिए। यीमध्ये केही डिभाइसहरूले गुगल असिस्टेन्ट, एमाजोनको एलेक्सा जस्ता भर्चुअल असिस्टेन्ट सपोर्ट गर्छन्। अर्को महिना मोबाइल वर्ल्ड कङ्ग्रेस हुने भएकाले मोबाइल उत्पादकका लागि भने कन्ज्युमर इलेक्ट्रोनिक्स सो खासै महत्त्वको हुँदैन, तर यो वर्ष ठूला ब्रान्डले प्रदर्शन गरेको टेलिभिजन डिस्प्ले आकर्षणका केन्द्र बनेका छन्। यसमा प्यानासोनिक, एलजी, सोनी र स्यामसङ अगाडि छन्। स्यामसङले आफूले अघिल्लो वर्ष सार्वजनिक गरेको दोबार्न मिल्ने स्क्रिन सहितको स्मार्टफोन अबको 2 वर्षभित्र सार्वजनिक गर्ने योजना पनि बताएको थियो।
आयकर सम्बन्धी सबै जानकारी दिने उद्देश्यले अनलाइन पोर्टल nepaltaxonline.com सञ्चालनमा आएको छ। एस्टर एडभाइजरी प्राइभेट लिमिटेडले गोर्खा टेक्नोलोजीको सहयोगमा अनलाइन पोर्टल सञ्चालनमा ल्याएको हो। पोर्टलले करको सही व्याख्या गर्न सहयोग पुग्ने एस्टर एडभाइजरीका कर विज्ञ मुकुन्द देव अधिकारीले बताए। सदस्यता लिएपछि प्रयोग गर्न मिल्ने पोर्टलमा एनजीओ, आईएनजीओ, व्यावसायिक संस्थामा आइपर्ने आयकर समस्याको समाधानका निम्ति व्यवहारिक प्रश्नोत्तर, आन्तरिक राजस्व विभागले जारी गरेका परिपत्र एवं निर्देशन, सर्वोच्च अदालत तथा राजस्व न्यायाधिकरणले गरेका महत्त्वपूर्ण निर्णयहरू, अन्तर्राष्ट्रिय मुद्दा एवं 5 वर्षदेखिको ऐन नियमावली निर्देशिकाको व्याख्यालाई प्रयोग गर्न सजिलो हुने गरी सम्बोधन गरिएको छ। नागरिक लगानी कोषले आफ्ना बचतकर्तालाई मोबाइल एप्लिकेसनबाट बचत रकम र विवरणबारे जानकारी दिने सेवाको सुरुवात गरेको छ। पोखराबाट शनिबारदेखि थालिएको सेवाको शुभारम्भ अर्थ मन्त्रालयका राजस्व सचिव राजन खनालले गरेका थिए। कोषले सञ्चालन गर्ने विभिन्न कार्यक्रम कर्मचारी बचत वृद्धि, स्वीकृत अवकाश कोष, निजामती जीवन बीमा, शिक्षक, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र नाटका कर्मचारीको सावधिक जीवन बीमा अन्तर्गत जम्मा भएको रकमको विवरण र ऋण सापटी तथा बचत रकमको विवरण उक्त एप मार्फत प्राप्त गर्न सकिन्छ। कोषका अनुसार एन्ड्रोइड मोबाइल प्रयोगकर्ता सेवाग्राहीले प्ले स्टोरमा गएर CIT mobile app download गर्नुपर्नेछ। सोमबारदेखि व्यक्तिगत श्रम स्वीकृति पनि अनलाइनबाटै लिन सकिने भएको छ। वैदेशिक रोजगार विभागको ताचल कार्यालयमा यसका लागि तयारी पूरा भएको श्रम तथा रोजगार मन्त्रालयका सूचना अधिकारी श्यामराज अधिकारीले जानकारी दिए। यस्तै अन्तिम श्रम स्वीकृति पनि सोमबारदेखि अनलाइनबाटै लिन थालिएको छ। यसअघि अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसरमा संस्थागत तर्फको पूर्व श्रम स्वीकृति अनलाइनबाट सुरु भएको थियो। त्यसबाट म्यान पावर व्यवसायीले सहज भए पनि व्यक्तिगत रूपमा वैदेशिक रोजगारीमा जाने र पुनः श्रम स्वीकृति लिने युवालाई भने सहज भएको थिएन। अब श्रम स्वीकृतिका सबै काम अनलाइनबाटै हुने भएपछि सबैलाई सहज हुने भएको छ। यसका लागि अहिले म्यान पावर व्यवसायी र वैदेशिक रोजगार विभागको ताचल कार्यालयका कर्मचारी तालिम लिइरहेका छन्। आइफोन निर्माता एप्पलले गोपनीयता सम्बन्धी सम्झौता गरेर मात्र नेपाल टेलिकमको नेटवर्कमा चौथो पुस्ताको मोबाइल सेवा अर्थात् 4G चल्ने बनाइदिने प्रस्ताव गरेको छ। परीक्षणका क्रममा आइफोनमा 4G नचलेपछि टेलिकमले सेवा चल्ने बनाइदिन निर्माता एप्पललाई पत्राचार गरेको थियो। एप्पलले टेलिकमको प्रस्तावमा प्राइभेसी सम्झौता गरेपछि मात्र उसको नेटवर्कमा 4G चल्ने बनाइदिने जवाफ दिएको हो। टेलिकमले 19 दिन अघिदेखि काठमाडौँ र पोखरामा नेपालमै पहिलो पटक 4G सेवा सुरु गरिसकेको छ। टेलिकमको नेटवर्कलाई एप्पलले आफ्नो प्रणालीमा इनेबल नगरेकाले हालसम्म आइफोन प्रयोगकर्ताले भने 4G चलाउन पाएका छैनन्। नेपाल टेलिकमले समयमै आइफोनमा 4G चल्ने बनाउन पहल नगरेकाले सेवा सुरु भइसक्दा समेत आइफोनमा चल्न नसकेको हो। हाल भने टेलिकमले एप्पलको प्रस्ताव स्वीकार गर्दै प्राइभेसी सम्झौता गर्ने जवाफ पठाइसकेको छ। सेवा सुरु गर्नु पूर्व टेलिकमले 4G परीक्षणका क्रममा आइफोनमा नचल्ने पत्ता लागेको थियो। त्यसपछि आइफोनको नेपाली विक्रेता मार्फत टेलिकमले एप्पललाई पत्राचार गरेको हो। एप्पलले टेलिकमको नेटवर्कका लागि तोकिएको लोकेसन एनेबल नगरेकाले समस्या भएको टेलिकमका अधिकारीहरूले बताउँदै आएका छन्। एप्पल आफ्ना उपकरण र प्रयोगकर्ताको प्राइभेसी सुरक्षामा बढी सचेत रहँदै आएको छ। प्राइभेसीकै कारण देखाउँदै गत वर्ष अमेरिकामा 14 जनाको ज्यान लिने गरी हमला गर्ने एक व्यक्तिको आइफोन अनलक गर्न समेत एप्पलले मानेको थिएन। स्थानीय अदालतले दिएको आदेशलाई समेत उसले मानेन। 4G सेवामा डाटाको गति उच्च हुने र त्यसबाट विभिन्न खाले सेवा चल्ने हुँदा प्रयोगकर्ताका धेरै विवरणहरू एप्पलले सर्भर र आइक्लाउडमा समेत स्टोर गरेर राखेको छ। एप्पलले प्राइभेसी सम्झौता गर्न सिङ्गापुरबाट आफ्ना प्रतिनिधि नेपाल पठाउने तयारी गरेको नेपालका लागि एप्पलको विक्रेता जेनेरेसन नेक्स्टका सञ्चालक पवन भीमसेरियाले बताए। एप्पलले आफ्ना उपकरणमा लोकेसन एनेबल गरेपछि मात्र निश्चित प्रविधि चल्ने प्रणाली विकास गरेकाले समस्या भएको भीमसेरियाले बताए। नेपाल टेलिकमको लोकेसन कोड 42901लाई एप्पलले हालसम्म एनेबल गरेको छैन।
यो इनेबल नभई 4G चल्दैन। टेलिकमका अधिकारीहरूका अनुसार 2 लाखभन्दा बढी आइफोन प्रयोगकर्ताले टेलिकमको नेटवर्क प्रयोग गर्छन्। त्यसमध्ये करिब 1,70,000 जति आइफोनमा भने 4G चल्ने देखिएको छ। आइफोनका 4S, 5, 5C, 6, 6S, 7 र 7 प्लस मोडलमा 4G चल्छ। जापानबाट ल्याइएका आइफोनमा भने 4G नचल्ने देखिएको छ। जापानबाट ल्याइएका आइफोनमा 3G समेत चल्दैन। जापानबाट आउने सबै आइफोन त्यहाँका सेवा प्रदायकसँगको बन्ड लिङ्कमा खरिद गरिएका हुन्छन्। त्यसले नेपालमा ल्याएर अनलक गर्दा समेत समस्या हुने गरेको छ। नेपाल टेलिकमले 4G सेवा सुरु गरेको 12 दिनभित्रमा 34,000 भन्दा बढीले 4G सेवा चलाउन सुरु गरेका छन्। टेलिकमले यही पुस 17 गतेदेखि काठमाडौँ र पोखराबाट 4G सेवा सुरु गरेको हो। हाललाई पोस्टपेडमा मात्र यो सेवा सुरु गरिएकाले प्रयोगकर्ता खासै धेरै नदेखिएको हो। टेलिकमले 32.4 मेगाबिट्स प्रति सेकेन्ड गतिको इन्टरनेट सेवासहितको 4G सुरु गरेको हो। टेलिकमले जनवरी महिनाभरका लागि 4 दिनका निम्ति 4 GB 4 data सित्तैमा पनि बाँडेको थियो। यो सँगै साइबर टाइममा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः उपस्थित हुने नै छु साइबर टाइमको दोस्रो भाग लिएर। रेडियो कान्तिपुर सुन्दै रहनुहोला। साइबर टाइमको यो दोस्रो भागमा पुनः स्वागत गर्न चाहन्छु श्रोता। सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 मेगाहर्ज मार्फत देशैभरिबाट, 101.8 मेगाहर्ज मार्फत पोखरा, धनगढी, नेपालगञ्ज र आसपासका क्षेत्रहरूबाट भने अनलाइन सुन्न सक्नुहुन्छ radiokantipur.ekantipur.com वा ई कान्तिपुर मोबाइल एप्लिकेसन डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। म हुँ आशिष र कार्यक्रमको पहिलो भागलाई मैले सुरुवात गरेको थिएँ कन्ज्युमर इलेक्ट्रोनिक्स सो CES को कुराकानी गर्दै भने दोस्रो भागलाई सुरु गर्न चाहन्छु क्यान महासङ्घले आयोजना गर्न लागेको can infotech मेलाको बारेमा चर्चा गर्दै। क्यान महासङ्घको आयोजनामा 23औं संस्करणको बृहत सूचना प्रविधि मेला can infotech आगामी माघ 13 गतेदेखि 6 दिनसम्म आयोजना हुने भएको छ। गत बुधबार होटल अन्नपूर्णमा आयोजित पत्रकार सम्मेलनमा आयोजक क्यानले मेलाको तीव्र तयारी भइरहेको जानकारी दिएको थियो। यस वर्षको मेलामा क्यान महासङ्घका सदस्य संस्थाहरू लगायत विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित कम्पनीहरूको सहभागिता रहनेछ। पत्रकार सम्मेलनमा बोल्दै महासङ्घका अध्यक्ष इन्जिनियर विनोद ढकालले सबैको साथ र सहयोग रहेकाले नै इन्फोटेकले आजको उचाइ लिन सफल भएकाले बाँकी दिनमा पनि सहयोगको अपेक्षा रहेको बताए। यो पटक मुख्य प्रदर्शनी हलभित्र 49वटा ठूला र हल बाहिर 5वटा ब्रान्डिङ प्रदर्शनी कक्षहरू रहेका छन् भने ट्रसमा 144, ओपन स्पेसहरू 14 र फुड स्टलहरू 10 गरी जम्मा 222 स्टलहरू रहनेछन्। यस प्रदर्शनीमा हार्डवेयर सेल्स तथा maintenance, power solutions, mobile accessories, dealer र डिस्ट्रिब्युटर्स, इन्टरनेट सेवा प्रदायक, टेलिकम्युनिकेसन्स, ICT college तथा training institute, software solutions, payment solutions र अन्य रहेका छन्। हालसम्म मुख्य प्रदर्शन हलभित्र 100% स्टल बुकिङ भइसकेका छन् भने ट्रसमा 90% स्टलहरू बुकिङ भइसकेका छन्। गत वर्षको क्यान इन्फोटेकमा 3,63,456 जना अवलोकनकर्ता रहेकोमा यस पटक 4 लाख भन्दा बढी अवलोकनकर्ताहरू आउने अपेक्षा गरिएको छ। 2073 माघ 16 गते आइतबारको दिनलाई बिजनेस डेको रूपमा घोषणा गरिएको छ। उक्त दिनको प्रवेश शुल्क सम्पूर्ण अवलोकनकर्ताहरूको लागि रु 100 तोकिएको छ। उक्त दिन विशेष गरी बिजनेस हाउसहरूले आफ्नो व्यापार प्रवर्धनको लागि विभिन्न डिलर र भेन्डरहरूसँग प्रत्यक्ष रूपमा बिजनेस डिल गर्न सकिनेछ। अवलोकनका लागि सर्वसाधारणहरूलाई प्रवेश शुल्क रु 100 र विद्यार्थीहरूलाई 50 रुपैयाँ तोकिएको छ। आम जनमानसमाझ सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्ने उद्देश्यले यस can infotech 2017मा अनलाइन टिकट खरिदको अग्रिम रूपमा व्यवस्था मिलाइनेछ भने अनलाइन टिकट खरिदमा 20% छुट समेत प्रदान गरिनेछ। शीर्ष प्रायोजक सुबिसुले आफ्नो ग्राहकहरूलाई थप नवीनतम तथा अत्यन्त उच्च कोटिका सेवाहरू जस्तै डिजिटल टिभी सेवा र ब्रोडब्यान्ड इन्टरनेट सेवा सम्बन्धी जानकारी प्रदान गर्नेछ भने एसोसिएट प्रायोजक सामसङले नेपालका लागि स्पेसल फिचर र डिजाइन भएको विभिन्न फोनहरू प्रदर्शन गर्नेछ र मुख्य आकर्षणको रूपमा अवलोकनकर्ताहरूले C9 Pro र A7 2017 मोडलका फोनहरू अनुभव गर्न सक्नेछन्।
त्यस्तै डायमन्ड स्पोन्सर नेपाल टेलिकमले नयाँ मोबाइल प्रविधि पनि यस प्रदर्शनीमा प्रदर्शन गर्नेछ। यसपटकको प्रदर्शनीमा विशेष गरी ब्रोडब्यान्ड इन्टरनेट र कम्युनिकेसन टेक्नोलोजीलाई जोड दिइएको छ, जस अन्तर्गत ब्रोडब्यान्ड इन्टरनेट सेवामा विशेष सहुलियतसहित हाई स्पिड इन्टरनेट प्रमुख आकर्षण बन्ने आयोजकले आशा गरेको छ। साथै टेलिफोन तथा मोबाइल फोन कम्पनीहरूले पनि आकर्षक अफर लिएर आउँदैछन्। बजारमा उपलब्ध कम्प्युटर हार्डवेयर सामग्रीहरूमा पनि विशेष सहुलियतका साथ यस प्रदर्शनीमा उपलब्ध हुनेछ तथा नयाँ नयाँ प्रविधिमा आधारित मोबाइल फोन, ट्याब्लेट तथा अन्य उपकरणहरू यस प्रदर्शनीमा उपलब्ध हुनेछन्। त्यस्तै हाल उपलब्ध सफ्टवेयरहरूमा नयाँ भर्जन सहितको अपडेट मोडल उपलब्ध हुनुका साथै नयाँ कम्पनी तथा उत्पादनहरूको समेत थालनी यसै प्रदर्शनी मार्फत हुने भएको छ। नेपाल सरकारले देशको प्रमुख सहरहरूमा अनिवार्य रूपमा डिजिटल टिभी ट्रान्समिसन प्रणालीलाई लागू गर्ने लक्ष्य लिए अनुरूप यो सम्बन्धी जानकारी समेत उपलब्ध हुनेछ। विश्वविख्यात एन्ड्रोइड मोबाइलका नयाँ प्रविधिहरू यस प्रदर्शनीका मुख्य आकर्षण पनि रहनेछन्। नेपाल सरकारले परिकल्पना गरेको स्मार्ट सिटीको आधारभूत पूर्वाधार सम्बन्धी जानकारी यस प्रदर्शनीमा उपलब्ध हुनेछ भने सूचना तथा सञ्चार प्रविधिको ठूलो चुनौतीको रूपमा रहेको साइबर क्राइम, यसको रोकथाम सम्बन्धी जानकारी यस प्रदर्शनीमा उपलब्ध हुनेछ। नेपालको सूचना तथा सञ्चार प्रविधि क्षेत्रको विकास, विस्तार र प्रवर्धनका लागि आवश्यक रणनीति निर्माणका निम्ति सार्थक अन्तर्क्रिया गर्ने उद्देश्यले वर्षेनी आयोजना गर्दै आएको can ICT conference यस वर्ष 2013 माघ 16 र 17 सोल्टी क्राउन प्लाजा काठमाडौँमा हुन गइरहेको छ। यस संस्करणको कन्फरेन्सको पनि शीर्ष प्रायोजक सुबिसु तथा एसोसिएट प्रायोजक स्यामसङ रहेको हुनाले अफिसियल नाम नै Subisu can ICT conference 2017 in association with Samsung रहेको छ। त्यस्तै अफिसियल ब्याङ्क सनराइज ब्याङ्क रहेको छ। Information and communication technology for sustainable development ICT4SD विषयमा दुई दिने 17औं अन्तर्राष्ट्रिय ICT conference आयोजना हुन लागिरहेको हो। सम्मेलनमा smart community, smart agriculture, smart education, smart हेल्थका विषयवस्तुमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषय विज्ञहरूबाट कार्यपत्र पेश हुनेछ। पछिल्लो समय गलत समाचारलाई बढावा दिएको भन्दै आलोचना खेप्दै आएको लोकप्रिय सामाजिक सञ्जाल फेसबुकले त्यस्ता समाचार वा सूचनाहरू निरुत्साहित गर्ने घोषणा गरेको छ। यसका लागि 1 अर्ब प्रयोगकर्ता भएको फेसबुकले केही नयाँ सुविधाहरू समेत थपेको छ। फेसबुकले हालै गरेको घोषणा अनुसार समाचारहरू सही हुन् कि होइनन् भन्ने सम्बन्धमा निर्क्यौल गर्नका लागि तथ्य परीक्षण गर्ने संस्थाहरूसँग सहकार्य गरिनेछ। फ्याक्ट चेकर भनिने त्यस्ता संस्थाहरूले समाचार सत्यताका बारेमा जानकारी गराउनेछन्। यस्ता संस्थाहरू फरक फरक देशमा फरक संस्था रहेका छन्। फेसबुकका लागि पोइन्टरले काम गर्नेछ। बीबीसीका अनुसार फ्याक्ट चेकर संस्थाहरूले समाचार असत्य भनेको खण्डमा फेसबुकले उक्त समाचारमा यो गलत समाचार हो भन्ने खालको शीर्षक राखिदिनेछ। त्यसैगरी फेसबुकले समाचारमा विवादित भन्ने लेबल समेत राख्न सक्नेछ। फेसबुकले फ्याक्ट चेकिङका क्रममा गलत ठहरिएको समाचारलाई कम प्राथमिकतामा राख्ने र त्यसमा सत्यता नभएको सम्बन्धमा व्याख्या गरिएको लिङ्क समेत राख्ने उल्लेख गरेको छ। साथै विवादित लेबल लगाइएको समाचारको सेयर गर्दा प्रयोगकर्तालाई उक्त समाचार गलत हुन सक्ने सम्बन्धमा पनि चेतावनी दिइनेछ। त्यसैगरी प्रयोगकर्तालाई उक्त समाचार गलत भएको कुरा रिपोर्ट गर्ने वा सिधै ती लेखकलाई भन्ने पनि सुविधा उपलब्ध गरिएको जनाइएको छ। हालै भएको अमेरिकी राष्ट्रपतिको निर्वाचनमा गलत समाचारको प्रवाहले निर्वाचन परिणामलाई नै प्रभावित बनाएको भनेर फेसबुकको व्यापक आलोचना भइरहेको छ। साथै फेसबुकलाई गलत समाचारलाई बढावा दिएको, आम प्रयोगकर्तामा फिजाउन मद्दत पुर्याएको आरोप पनि लगाइएको छ। सुरुमा त फेसबुकले ती आरोपहरू अस्वीकार गरेको थियो, तर पछि उसले राष्ट्रपतिका दुवै उम्मेद्वारका समर्थकले गलत समाचार दिएको उल्लेख गर्यो र अहिले आएर उसले गलत समाचारलाई निरुत्साहित गर्ने उपायहरू सार्वजनिक गरेको छ। कुनै बेलाको नम्बर 1 इन्टरनेट कम्पनी इमेल तथा सर्च इन्जिनको रूपमा रहेको याहू अब इतिहास बन्दैछ। गत वर्षको जुलाईमा अमेरिकी वायरलेस कम्युनिकेसन सर्भिस प्रोभाइडर भेराइजनले 4 अर्ब 80 करोड डलरमा खरिद गर्ने सहमति भएको याहुले विधिवत रूपमा आफ्नो इतिहास मेटाउँदैछ र छिट्टै याहुको नाम परिवर्तन भएर अल्बाटा नामबाट चिनिनेछ। याहुको अन्त्यसँगै यसका CEO Marissa मायरले राजीनामा दिन सक्ने बताइएको छ। वाल स्ट्रिट जर्नलको रिपोर्ट अनुसार भेराइजन मोबाइलसँगको खरिद सम्झौता याहुका 6 जना निर्देशकले जागिर छाडिसकेका छन्। अब यसमा मायर पनि सामेल हुनेछिन्। डिजिटल विज्ञापनको क्षेत्रमा आफ्नो पकड मजबुत पार्नका लागि भेराइजनले याहु खरिद गरेको बताइएको छ। भेराइजन कम्युनिकेसनको भगिनी कम्पनीको रूपमा एओएल नामक आम सञ्चार कम्पनी रहेको छ। भेराइजन कम्युनिकेसनको भगिनी कम्पनीको रूपमा एओएल नामक आम सञ्चार कम्पनी रहेको छ, जसको मातहतमा the Huffington पोस्टका साथै टेक्नोलोजी साइट टेकक्रन्च र एनग्याजेट रहेका छन्, जबकि याहुसँग याहु फाइनेन्स नामक साइट रहेको छ। यी सबैको संयोजनसँगै भेराइजनसँग अब मजबुत डिजिटल विज्ञापन प्लेटफर्म हुनेछ। भेराइजन कम्युनिकेसनले एओएल र अल्बाटालाई मिसाउने छैन र दुवैलाई प्रतिस्पर्धी ढङ्गबाट अघि बढ्न दिएर फाइदा उठाउनेछ। याहुका दुई महत्त्वपूर्ण सम्पत्तिको रूपमा फोटो सेयरिङ साइट फ्लिकर र बिस्तारै लोकप्रियता हासिल गरिरहेको माइक्रोब्लगिङ साइट टम्बलर रहेका छन्। यी दुवैको पर्याप्त विकास गर्न सकिने सम्भावना रहेको छ। त्यस्तै याहुसँग याहु स्पोर्ट्स र याहु न्युज नामक साइट पनि रहेका छन्, जुन भेराइजन कम्पनीका लागि निकै लाभदायी साबित हुने रहेको छ। यो सँगै साइबर टाइमको आजको अङ्कबाट आशिषले बिदा माग्न पर्ने बेला भएको छ। अर्को हप्ता बिहिबार बिहान 7 बजेको the headliners पछि कार्यक्रम साइबर टाइम सुन्न नबिर्सिनुहोला। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट प्रस्तुता म आशिषलाई बिदा दिनुहोस्। नमस्कार।